दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सम्पूर्ण समाचार प्रसारण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। तुइन खोलामा माथिबाट पहिरो खस्ने क्रम रोकियो, बेलुकासम्म सडक खुलाउने तयारी, काम भने जारी। कर्जा पुनर्संरचनादेखि बीमाको दाबी 50% अग्रिम भुक्तानी गर्नुपर्ने माग। पूर्व राजालाई निवासबाटै लखेट्ने धम्की दिन्थे, ज्यान जोगाउन नेताहरू आफैलाई हम्मे हम्मे परेको अवस्था। भारतीय राजदूतले भेटे ऊर्जा मन्त्री घिसिङलाई। भ्रष्टाचार र नयाँ पेन्सन कानुन विरुद्ध बेरोज आन्दोलन चर्कियो, लिमा सहरमा प्रहरीसँग झडप। जेनजी प्रदर्शनमा दार्चुलाका 8वटा कार्यालय पूर्ण रूपमा क्षति। बलात्कारको आरोपमा तनहुँ र पाल्पाबाट 3 जना पक्राउ। जेनजी आन्दोलनमा जलाइएका काङ्ग्रेससँग सम्बन्धित संरचनाको प्राविधिकरण जाँच सुरु। पुस्तान्तरण नगरे शीर्ष नेताहरूमा फेरि पनि लखेटी लखेटी हान्न सक्ने जेनजीको चेतावनी। नेपाली क्रिकेट टोलीले पायो युएईको भिसा। पेरिस डाँडामा सुरु भएको माओवादी पदाधिकारीको बैठकमा के कस्ता निर्णय भए त यसबारे पनि जानकारी दिनेछौँ। जेनजी आन्दोलनबाट चौधरी ग्रुपमा 5 अर्ब बराबरको क्षति। विद्युत वर्ष्याउँदा उठाउने ऊर्जा मन्त्रीको निर्णय कार्यान्वयन गर्छौं हितेन्द्र देव शाक्य। कसैप्रति पूर्व आग्रह नरही जीर्ण आयोजना ठेक्का तोड्ने कुलमान घिसिङको चेतावनी। गृह मन्त्रालयमा मन्त्री कुर्दै जेनजी आन्दोलनका घाइतेहरू। जेनजी आन्दोलनमा कसले चलाएको थियो त गोली, आखिर को हो, यसबारेमा पनि आजको समाचारमा केही प्रसारण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्तिमसम्म साथ दिनुहोस्। तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक लगायत जिम्मेवारी नेताहरूलाई कारबाही गर्न शान्ति समाजको माग। अझै खुलेन नारायणगढ मुगलिङ सडक खण्ड, यात्रुहरू अल्पत्र। दुईवटा संसदीय समितिको बैठक जारी। जेनजी आन्दोलनमा नेपाल प्रहरीका 3000 भन्दा बढी हतियारहरू चोरी। भवन जलाउने अपराधी खोज सरकार, रङ दल्ने काम हतारो छैन। समयमा आयोजना पूरा नगर्नेसँग सम्झौता तोड्ने मन्त्री घिसिङको चेतावनीपछि सबैपछि हच्किए। कानुन क्षेत्रमा भिनाजुको चर्चा, को हुन् त ती भिनाजु? आजको समाचारमा यस विषयमा पनि चर्चा गर्नेछौँ। विबलक नेतृत्वको नेकपाले फागुन 21 गते हुने निर्वाचनमा भाग लिने भएको छ। राष्ट्रपति पौडेलद्वारा नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण भइसक्यो। हामी पाकिस्तानीको मोडेलिटीमा गइसकेका छौँ। डेमोक्रेसीमा सीमा प्रवेश गरिसक्यो, जनताहरूको सुझाव। आगजानीले क्षति पुगेका भवनको मर्मत कसरी हुन्छ भनेर विज्ञहरूको सुझाव। सडकबाट माग्दैमा प्रचण्डले राजीनामा दिनुहुन्न, चक्रपाणी खनालको भनाई। आज मन्त्री परिषदको बैठकमा के कस्ता निर्णय भए त? सम्हालियो शेयर बजार, निजी जीवन र बिमाहरूमा पनि भारी गिरावट। जेनजी विद्रोहको पहिलो कारण काङ्ग्रेस र एमाले गठबन्धन भएको वर्षमान पुनको टिप्पणी। ट्रम्पको धम्कीपछि तालिबानी सरकारले भन्यो विदेशी सैन्यको उपस्थिति सैन्य हुन सक्दैन। राष्ट्रपति समक्ष लोकसेवा आयोगको वार्षिक प्रतिवेदन पेश। काठमाडौँको गेस्ट हाउसमा एक युवती मृत फेला। गैर जिम्मेवारी धितोपत्र बोर्ड प्रभावकालीले गर्दा गाउँ गाउँ पुग्नुपर्ने असर सबैमा पर्न सक्ने। चाल्सी बारीमा काङ्ग्रेसका पूर्व पदाधिकारी बैठक, गच्छाधार श्रेष्ठ बाहेक सबै उपस्थिति। सिंहदरबार गेटमा जेनजी आन्दोलनका घाइतेहरूको धरना, उनीहरूको माग पूरा गर्नुपर्ने सरकारको सुनवाई। केपी ओलीले प्रधानमन्त्री मातहतमा लगाएका 3 विभाग मन्त्रालय र मन्त्रीहरू कुन कुन थिए, के थियो त, आखिर त्यसको जड के हो, आजको समाचारमा त्यो पनि सम्प्रेषण गर्नेछौँ। जेनजी आन्दोलन नेपाल प्रहरीको किन हतियार अहिलेसम्म फिर्ता भएन त, हतियार चोर्ने आखिर को थियो, यसबारेमा पनि केही हामीले तपाईँहरूलाई महत्त्वपूर्ण समाचार सम्प्रेषण गर्नेछौँ। अलमसाम सरकारमा पनि किन भइसकेको छैन, किन अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाएको छैन, मन्त्री परिषदले कहिले पूर्णता पाउँछ, अन्तरिम सरकारले कसरी काम गर्ला, प्रधानमन्त्री सुशीला कार्कीको धारणा के छन्, यी र यस्तै समाचारको साथ आजको समाचारमा उपस्थिति भएका छौँ भने प्रसारण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, पूर्व राजालाई निवासबाटै लखट्ने धम्की दिन्थे, ज्यान जोगाउन नेताहरू आफै भाग्नु परेको अवस्था निकै गम्भीर रहेको छ। 2081 फागुन 22 गते महोत्तरीको गौशालामा प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अराजकता मचाइरहेका र जालझेल चल्न नदिन बताएका थिए। उनले संविधान अनुसार सबैले चल्नै पर्छ भन्ने अभिव्यक्ति दिए। उनले यो अभिव्यक्ति फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देश र संस्था पक्षधरको सक्रियताप्रति लक्षित थियो। उनले पूर्व राजालाई 2084 को चुनाव लडेर प्रतिस्पर्धा गर्न चुनौती समेत दिएका थिए। 2081 चैत 15मा काठमाडौँमा आयोजित समाजवादी मोर्चाको प्रदर्शनमा सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अर्को गल्ती गरे भोग्न पर्ने केही कसर नराखिकन भोग्नु पर्ने चेतावनी दिएका थिए। वासस्थानबाट निस्किनु पर्ने समय चेतावनी दिएका थिए। नेपाली जनताको र नेपालका राजनीतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने प्रयास नगरियोस्। मैले ज्ञानेन्द्र शाहलाई मधेस अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ, विगतमा उनले धेरै गल्ती गरे, त्यो गल्तीको परिणाम उनले भोग्नै पर्दछ र भोग्नु पर्दछ। अब अर्को गल्ती गरे उनले भोग्ने केही पनि बाँकी रहने छैन भन्दै प्रचण्डले चेतावनी दिएका थिए। 2081 28 प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राज संस्था फर्काउने नखोज्न चेतावनी दिएका थिए। राजतन्त्र फर्काए लुई चौधो जस्तो टाउको काट्न नपरोस् भन्दै उनले चेतावनी दिएका थिए। माननीय ज्यूहरूले फेरि छिनोफानो गरौँ भन्नुभयो, तर म यहाँ भन्न चाहन्न। इतिहासले छिनोफानो गरिसक्यो, फेरि अब के को छिनोफानो गर्ने, के अब लुई चौधो जस्तै टाउको काटाकाट गर्ने हो भन्दै बैठकमा भट्टराईले भनेका थिए। 2081 फागुन 25 गते एमालेको संगठन विभाग प्रचार माधव नेपालले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई निवासबाट घोक्र्याउनु पर्ने बताएका थिए। यी सबै हेर्ने हो भने मान सम्मानका साथ राजाले दिएको सुविधा लिएर बस्ने कि निर्मल निवास छाडेर राजनीतिमा आउने भन्ने रोज्नु भन्दै राजालाई चेतावनी दिएका थिए। राजा र राजतन्त्रको अनावश्यक हल्ला चलाएर समाजलाई बिथोल्ने प्रतिगामी तत्त्वहरूको उकासबाट हिँड्न थाल्ने हो भने बुढेसकालमा निर्मल निवासबाट घोक्रे ठ्याक लगाउन पर्ने अवस्था नआओस् भन्दै चेतावनी दिएका थिए विभिन्न नेताहरूले। पूर्व राजा ज्ञानेन्द्रले कुनै दिवस र चाडपर्वमा शुभकामना सन्देश दिँदा मुलुकको राजनीतिक विषयमा धारणा व्यक्त गर्दा वा धार्मिक भ्रमणमा निस्किँदा अक्सर राजनीतिक दलका नेताले उनलाई चेतावनी दिने गर्दथे। माथि प्रस्तुत गरिएको अभिव्यक्ति प्रतिनिधित्व नेताहरूले मात्र हो। प्रमुख राजनीतिक दलका अधिकांश नेताले संविधान कानुनको अधीनमा रहन र सोही अनुसार गतिविधि र अभिव्यक्ति दिन पूर्व राजा ज्ञानेन्द्रलाई चेतावनी दिन्थे। यदि बेवास्ता गरे निवासबाट लखेट्ने समेत चेतावनी दिन्थे। तर यी प्रश्नहरूले उनीहरूको स्वयंलाई घेराबन्दीमा परेको छ। उनीहरूबाट आज जनताबाट प्रकष्ट अभिव्यक्तिलाई आफ्नो स्वार्थमा प्रयोग गर्दा जनतामा विकास नभएको विद्रोह र ज्वाला सल्किए झैँ अहिले नेताहरूको भागाभाग स्थिति बनेको छ। आफ्नो कमजोरी र असमताको ढाकछोप गर्न अरूलाई आरोप लगाउने दलका नेताहरूले स्वाभाविक रूपले यसरी अहिले उनीहरू लुक्दै हिँड्न परेको छ। जसले राजालाई निवासबाट निकाल्ने घोक्राउने भन्ने चेतावनी दिन्थे, आज आफै निवासबाट निस्किनु परेको छ, घर जलेको छ, आफै लुक्दै हिँड्नु परेको छ। पहिलो संविधान सभा विघटन पश्चात गैर दलीय व्यक्तिको हालत मुलुकको बागडोर पुगेको थियो। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वमा चुनाव सरकार गठन भएको थियो। तर दलहरूकै सहमत र प्रयासमा रेग्मी नेतृत्वको सरकार गठन गरेको थियो। तर यसपटक दलहरूको दम्भ र अहंकारको राजनीतिज्ञहरूको हातबाट सत्ता गुम्न पुगिसकेको छ भने अरबौं रुपियाँ बराबरको भौतिक तथा संरचनाहरू नष्ट भएको छ भने 74 जनाले ज्यान गुमाइसकेका छन्। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, मन्त्रालय र सर्वोच्च अदालत सहित अधिकांश अदालतहरू, सरकारी कार्यालय, दलका कार्यालय र नेताहरूको घर आगजनी भइसकेको छ। पूर्व राजा ज्ञानेन्द्रलाई निर्मल निवास र नागा अर्जुनबाट लखेट्ने चेतावनी दिएका नेताहरू गत भदौ 24 गते आफ्नो निवास छोडेर नेपाली सेनाको ब्यारेकमा लुकेर बसे। नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेर आफ्नो ब्यारेकमा लगेर राखेको थियो। प्रधानमन्त्री, मन्त्री मात्र होइन, अधिकांश नेताहरू ज्यान जोगाउन भागेर सेनाको ब्यारेकमा शरण लिएका थिए। जनताको मत मात्र होइन, भावनाको कदर नगर्ने हो भने राजा मात्र होइन, नेताहरू पनि भाग्नुपर्ने दिन आउने उनीहरूले महसुस गरेका छन्। उनीहरू नै जानु पर्दछ। तर सधैँ पूर्व राजालाई चोर औँला उठाएर चेतावनी दिँदा आफूतिर बाँकी चार औँला ठहरिएको उनीहरूले हेक्का पाएनन्। यो बेलामा पनि हुने गर्दछ। बेला बेलामा शुभकामना सन्देशमा राजनीतिक विषय घुसाउने र धार्मिक भ्रमणको नाममा जनतामा जाने पूर्व राजालाई धम्की दिएका नेताहरू आफू पनि सुध्रनु पर्ने चेत खाइसकेका छन्। आफ्नो नेतृत्वकै पछि लागेर पूर्व राजा विरुद्ध अभिव्यक्ति दिने जिम्मेवारी कार्यकर्ताले आफ्नो नेतामा पलाएको अहंकार र दम्भ निरङ्कुशता विरुद्ध बोल्न सकेनन्, जसको परिणाम वास स्थान छाडेर ज्यान जोगाउन सेनाको हेलिकप्टर चढेर नेताहरू भाग्नु पर्यो। उनीहरूका पार्टी कार्यालय र निजी घरमा आगोजनी भयो। भागेको सेनाको शरणमा परेका थिए। सबै भागेर सेनाको शरणमा परेपछि नभागेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणामाथि साङ्घातिक आक्रमण भयो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकार आफ्नै घरमा लगाइएको आगोमा परिन्। अहिले देउवा, राणा र चित्रकारको यति बेला उपचार भइरहेको छ। नेपाली सेनाको ब्यारेकमा एक हप्ता शरण लिएर बसेका नेताहरू बस्ने घर डेरा खोजिरहेका छन्। कहिले पाइसकेका छन् भने कोही खोजिरहेका छन्। जनताको भावना र आवाजलाई कुल्चिएर मतको दम्भमा अघि बढेका नेताहरूले बास समेत पाएका छैनन्। यति बेला सबै चुल्लु झ्वाम भइसकेको छ। मुस्किल पर्ने भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले दलहरूलाई पाठ सिकाइदिएको छ राम्रैसँग। जेनजी आन्दोलनमा कसले चलाएको थियो त गोली? तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली जेनजी आन्दोलनमा प्रहरीसँग नभएका शौचालित हतियारको गोली हानिएको बताएपछि तरङ्ग सिर्जना भएको छ। विज्ञहरूले भने वैज्ञानिक जाँचबाट थाहा हुने विषयमा अफवाह फैलाउनु राम्रो हुँदैन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बालुवाटारबाट हवाई उद्धार गरिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार सार्वजनिक भएका थिए। भ्रष्टाचार विरोधी प्रदर्शनमा चलिरहँदा सुरक्षा जोखिम बढेपछि सैनिक ब्यारेक छिमेका ओलीले यति बेला कुनै न कुनै आत्मआलोचना गरेनन् र कुनै पनि आत्मआलोचना गरेनन्। उल्टै प्रहरीसँग नभएका शौचालित हतियारले गोली हानेको घटना छानबिन हुनुपर्ने बताए। जबकि संसद भवनबाट बाहिरिने प्रयोग गरेको हतियार इन्सास र एलएलसास आफैले अर्थविहीन तर घातक हतियार पनि हुन्। त्रिवि शिक्षण अस्पताल फोरेन्सिक विभाग स्रोतका अनुसार पहिलो र दोस्रो दिन उद्धार गरेर अस्पताल पुर्याइएका मध्ये 36 जनाको कम्मरभन्दा माथि गोली लागेको टिप्पणी गरिएको थियो। तीमध्ये कतिपयको टाउको र छाती समेत गोलीले उडाइदिएको छ। पोस्टमार्टमको प्रतिवेदनमा पनि उनीहरूको मृत्यु हाई भोल्टेज सिटीमा परेको छ र प्रहार गरिएको गोलीको कारण भएको उल्लेख गरिएको छ। एसएलआर र इन्साइस सहितको अरू हतियारबाट प्रहार भएको गोलीबाट मृत्यु हुँदा यो उल्लेख गरिन्छ कि एनफिस चिकित्सक भन्छन् ब्यालिस्टिक्स जाँच गर्ने हो भने विस्तृत रूपमा पनि थाहा हुन्छ, तब मात्र थाहा हुनेछ। ब्यालिस्टिक जाँचबाट कुन हतियारबाट गोली चलेको हो र गोली कुन कोण र गतिमा लागेको थियो भन्ने थाहा हुन्छ। कुनै घटनामा सम्बन्धित हतियार प्रयोग भएको थियो कि थिएन भन्ने पनि ब्यालिस्टिक जाँचबाट थाहा हुन्छ। चिकित्सकहरूले हालसम्म प्राप्त गरिएको विवरण अनुसार इन्सास जसमा 5.5 mm को गोली लाग्छ र एसएलआर 7.63 MFFL को गोली लाग्ने गर्दछ। राइफलबाट लागेको गोलीले उनीहरूको मृत्यु भएको हुन सक्ने शङ्का गरिएको छ, तर विस्तृत जाँचपछि मात्र त्यो थाहा हुने भन्दै उनीहरू औपचारिक रूपमा बताउँदैनन्। तर तत्कालीन सरकार प्रमुख ओलीले चाहिँ सार्वजनिक हुने बित्तिकै प्रहरीसँग नभएका शौचालित हतियारको गोली हानिएको उल्लेख गरिएका छन्। नेपाल प्रहरीमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी उत्तम सुवेदी विस्तृत फरेन्सिक जाँच बिना जेनजी प्रदर्शनमा चलेको गोली प्रहरीको होइन भन्नु निकै हतारो भएको बताएका छन्। कतिपयले यस्तो शङ्का गरिरहेका छन्। तत्कालीन प्रधानमन्त्रीले त ठोकुवा नै गर्नुभयो, त्यो कसरी भन्नुभयो मैले बुझ्न सकेको छैन। उनले अनलाइन खबरसँग भने जहाँसम्म इन्सास र एसएसएलआर र त्यो प्रहरी नै मात्र प्रयोग गर्ने हतियार हो। हुन त भिड नियन्त्रणमा गैर घातक हतियार प्रयोग हुनुपर्ने हो, तर रबर बुलेट सहितको गैर घातक हतियार लामो समयदेखि खरिद नभएको भन्दै प्रहरीले गुनासो गर्दै आएको छ। पटक पटक म्याद नाघेको असुर ग्यास प्रयोग गर्दै आएको छ। प्रहरीले हतियार खरिद गर्ने प्रस्ताव समेत वर्षेनी खेर गएको छ, तर बजेट छुट्टिएको अवस्थामा समेत बिचौलिया जोडिएपछि हुने विवादका कारण अन्तिममा खरिद रोकिने काम हुँदै आएको छ। संसद भवनभित्र चलेको थिए अधिकांश गोलीहरू।
23 र 24 भदौको प्रदर्शनमा चाहिँ अधिकांश गोली संसद भवन सूर्यार्थ रहेको प्रहरीको स्पेसल टास्क फोर्समा चलेको थियो। एसएलआरटीको टोलीले महत्त्वपूर्ण संरचनाको सुरक्षा गर्ने हो, त्यसैले उनीसँग ती हतियार हुन्छ। जिल्ला प्रहरी परिषद काठमाडौँका पूर्व प्रमुख समेत रहेका सुवेदी भन्छन्, त्यहीँबाट धेरै फायर भएको जस्तो लाग्छ। नेपाल प्रहरी बहालवाला अधिकृत पनि प्रदर्शनमा प्रहरी बाहेकका हतियारबाट गोली चलेको हुन सक्ने सम्भावना अत्यन्तै न्यून रहेको बताएका छन्। भोलि ब्यालिस्टिक जाँच गर्ने ठाउँ छ। मृतकको घाउबाट समेत कतिपय कुरा स्पष्ट हुन्छ कि एक प्रहरी अधिकृत भन्छन्। त्यस्तोमा जाँच नै नगरी भन्न मिल्ने हुँदैन, तर एसएलआर र इन्स्पेक्टबाट पनि धेरै पेस्तोलबाट समेत केही गोली चलेको हुन सक्छ। त्रिवि शिक्षण अस्पताल महाराजगञ्जले मृतकको शरीरभित्र भएका गोलीलाई सुरक्षित साथ राखेको छ। प्रतिक्रिया अघि बढाएर त्यो वैज्ञानिक निष्कर्ष नै निस्किन सक्ने स्थिति छ। त्यसबाहेक घाउको गहिराईबाट समेत कतिपयले अनुमान गर्न सकिने चिकित्सकहरू बताउने गरेका छन्। समयमा आयोजना पूरा नगर्नेसँग सम्झौता तोड्ने यतिबेला मन्त्री घिसिङको चेतावनी आएको छ। ऊर्जा भौतिक योजना सहरी विकास मन्त्री कुलमान घिसिङले मुलुकमा सुशासन कायम गर्न कुनै सम्झौता हुन नसक्ने बताएका छन्। आइतबार सिंहदरबारमा नेपाल निर्माण व्यवसायी महासंघको नेतृत्वसँगको छलफलका क्रममा मन्त्री घिसिङले मुलुकमा परिवर्तनका लागि ठूलो आन्दोलन भएकाले अब सुशासन कायम गर्न कुनै सम्झौता हुन नसक्ने बताएका छन्। उनले देशमा देखिएको निराशालाई निर्मूल पार्न सबै लाग्नुपर्ने उल्लेख गरेका छन्। सबै मन्त्रालय र सचिवहरूलाई कुनै पनि कुरामा तलमाथि नगर्न र सरकारको निर्देशन पूर्ण रूपमा कार्यान्वयन गर्न भनिएकाले उनले बताएका छन् भने मन्त्री घिसिङले जिम्मा लिएर समयमा आयोजना पूरा नगर्ने सम्झौता तोड्ने प्रश्न पारेका छन्। छलफलपछि महासंघका अध्यक्ष रवि सिंहले जेनजी पुस्ताको आन्दोलनपछिको निर्माण क्षेत्रको परिस्थितिका बारेमा कुराकानी भएको दावी गरेका छन्। उनले अरुण योजना खारेज गर्दा त्यसबाट पर्ने असर पहिचान गर्न सुझाव दिएको जानकारी आएको छ। त्यस्तै भ्रष्टाचार व्यस्त हुने क्षेत्र उपभोक्ता समिति भएकाले त्यसलाई खारेज गर्न समेत सुझाव दिएको उनको भनाइ छ। उनले निर्माण उद्योग लगायत मुलुकको अर्थतन्त्रलाई उचालमान बनाउनका लागि देखिएका व्यवसाय सुधार र वर्तमान सरकारले अन्त्य गर्न सक्ने विश्वास गरेको छ। जसरी पनि देशलाई सुशासन दिनुपर्ने उनको भनाइ छ। सुशासन दिएर यो जेनजीले ल्याएको आन्दोलनबाट आफू मन्त्री भएको र जेनजीका सपनाहरू पूरा गर्नको लागि आफूले जस्तो पनि कदम चुकाउन सक्ने भन्दै आफू देश र समृद्ध नेपालीको लागि लागेको भन्दै कुलमान घिसिङले कर्मचारीहरूलाई निर्देशन दिएका छन्। विशेष महाधिवेशन गर्न गगन थापाले हस्ताक्षर अभियान चलाएको भन्दै एकजुट भए देउवा निकट पूर्व पदाधिकारीहरू। नेपाली काङ्ग्रेसका 5 जना पूर्व पदाधिकारीहरूले आज च्यासलमा छलफल गरेका छन्। महामन्त्री गगन थापाले अर्का महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेल लगायतको साथ लिएर विशेष महाधिवेशन प्रस्ताव अघि सारेको भन्दै सभापति शेरबहादुर देउवा निकट 5 पूर्व पदाधिकारी एकजुट भई छलफल गरेका छन्। पूर्व उपसभापति वीरेन्द्र निधि, पूर्व महामन्त्री द्वय कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, शशाङ्क कोइराला र प्रवक्ता प्रकाशन महतले आइतबार सिंह निवास चासबिलिसमा छलफल सुरु गरेका छन्। छलफलको एजेन्डा वर्तमान राजनीतिक परिस्थितिमा आगामी केन्द्रीय समिति बैठक सभापति शेरबहादुर देउवाको स्वास्थ्य लाभ कामना गरेर मात्र गर्ने बताएका छन्। तर नेताहरूले कुराकानीका क्रममा महामन्त्री गगन थापाले विशेष महाधिवेशनको माग गरेका छन् भने माग मात्र गरेका छैनन्, हस्ताक्षर अभियान चलाएको दावी समेत गरिएको छ। एक नेताले जानकारी दिए, महामन्त्री थापाले कहाँ कसरी सदस्यहरूको हस्ताक्षर लिइरहेका छन् भन्ने विस्तृत रूपमा जानकारी दिएनन्। जेनजी पुस्ताको भदौ 24 गतेको आन्दोलनका क्रममा प्रदर्शनकारीले घरभित्रै छिरे सभापति देउवा दम्पतिमाथि आक्रमण गरेका थिए। सैनिक अस्पतालमा देउवा दम्पतिको उपचार भइरहेको छ। सभापतिज्यूको स्वास्थ्य लाभ हुँदैछ। उहाँलाई निको भएपछि छिटै उहाँकै सभापतित्वमा केन्द्रीय समिति बैठक बस्छ। त्यसमा भदौ 23 गते जेनजी पुस्ताले गरेको प्रदर्शनदेखि अहिलेसम्मका सबै घटनाक्रमबारे समीक्षा भावी रणनीति समेत तय हुन्छ। छलफलमा पूर्व उपसभापति निधिले भनेका छन्, उनले पार्टीमा बृहत एकता चाहिएको छ र पार्टीमा अहिले हिजो भन्दा धेरै आन्तरिक र एकता चाहिएको छ। देशभरका साथीहरू अब के हुन्छ भन्दै हुनुहुन्छ। हिजोका दिनभन्दा आज चुनौती छ, त्यो सम्बोधन गर्नुपर्ने हुन्छ। पार्टी कार्यकर्ताहरूलाई पनि विचलित हुनबाट बचाउनु पर्दछ, यसमा सबैले जोड दिनु पर्दछ। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले पनि पार्टीभित्र आन्तरिक एकता जरुरी रहेको बताएका छन्। राष्ट्र सङ्कट छ र राष्ट्रमा सङ्कट आइरहेको छ, समाधान नेपाली काङ्ग्रेसले नै दिनुपर्दछ, त्यसका लागि आन्तरिक एकता आवश्यक छ। उनले छलफलका क्रममा भनेका थिए, काङ्ग्रेसले लोकतन्त्रका लागि बलियो र एकीकृत भई गतिविधि गर्नुपर्नेछ। नेपाली खेलाडीलाई युएईले दियो भिसा। वेस्ट इन्डिज विरुद्धको ऐतिहासिक 20T श्रृङ्खलाका निम्ति नेपाली क्रिकेट टिमलाई युनाइटेड अरब इमिरेट्स युएईले भिसा दिएको छ। यसअघि अस्वीकार गरेको भिसा आज दिएको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। नेपाली टिमको पूर्वनिर्धारित तालिका अनुसार शुक्रबार असोज 3 श्रृङ्खलाका निम्ति युएई उड्ने तालिका थियो। नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार नै उनीहरूको विदाई कार्यक्रम राखेको थियो, तर खेलाडीले भिसा नपाउँदा समस्या आएको थियो। नेपाल क्रिकेट सङ्घले उनको आयोजनामा सन् 2025 सेप्टेम्बर 27 देखि 30 सम्म संयुक्त अरब इमिरेट्स युएईमा सञ्चालन हुने नेपाल र वेस्ट इन्डिजका राष्ट्रिय क्रिकेट टोलीहरू बीचको युनिटी कप T20 international खेलहरूको लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले युएईको भिसा प्राप्त भइसकेको बेहोरा जानकारी गराएका छन्। लामाले भनेका छन्, साथै नेपाली क्रिकेट टोली असोज 6 गते युएई प्रस्थान गर्ने कार्यक्रम रहेको बेहोरा समेत जानकारी गराएका छन्। सिंहदरबारमा आक्रोशित बने जेनजी प्रदर्शनका घाइते सुदन गुरुङमाथि खनिए। सिंहदरबार पुगेका जेनजी आन्दोलनका घाइतेहरू आक्रोशित बनेका छन्। गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर आफ्नो ज्ञापनपत्र बुझाउन पुगेका घाइतेहरू हामी नेपालका संयोजक सुदन गुरुङको नाम लिँदै आक्रोशित बनेका छन्। उनीहरूले सुदनले त्यो प्रदर्शनको लिडर भन्दै हिँड्न समेत सचेत गराएका छन्। भित्र प्रवेश गर्न नपाएपछि घाइतेहरूले सिंहदरबार गेटमा धरना दिएका थिए। आइतबार सिंहदरबारको दक्षिण गेटमा धरना दिएका उनीहरूलाई प्रहरीले गाडीबाट गृह मन्त्रालयमा पुर्याएको थियो। गृहको गेटमा पुगेका घाइतेहरू आक्रोशित हुँदै जेनजी प्रदर्शनमा कोही पनि लिडर नभएको र आफूहरूको माग संशोधन हुनुपर्ने भन्दै आक्रोशित व्यक्त गरेका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको बताएका छन्। घाइतेहरूले भने आफ्ना घाउ देखाउँदै यो के हो भन्दै प्रश्न समेत गरेका छन्। नखु कारागारबाट भागेका कैदीले गरे श्रीमतीको हत्या। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 12 का गागलका 35-36 वर्षका बसन्त बहादुर तामाङले आफ्नै श्रीमती 30 वर्षीय मनिषा धाबा तामाङको हत्या गरेको वडा अध्यक्ष जयराम केसीले जानकारी दिएका छन्। नखु कारागारबाट भागेको कैदीले श्रीमतीको हत्या गरेको छ। काभ्रेको पनौती नगरपालिका वार्ड नम्बर 12 गागलका 35-36 वर्षका बसन्त बहादुर तामाङले आफ्नै श्रीमती 30 वर्षकी मनिषा ध्यावा तामाङको हत्या गरेको वडा अध्यक्ष जयराम केसीले जानकारी दिएका हुन्। सन्त बहादुर जेनजी आन्दोलनका क्रममा नखु कारागारबाट भएका थिए। उनी जबरजस्ती कर्णीमा जेल परेका थिए। इलाका प्रहरी कार्यालयमा बनेपाको टोली घटनास्थलमा पुग्दै गरेको र थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालयका काभ्रेका प्रहरी उपनिरीक्षक कोमल शाहीले जानकारी दिएका छन्। हत्यापछि तामाङ फरार छन्। प्रहरी घटनास्थल पुगेपछि थप जानकारी हुने प्रहरीले बताएको छ। राष्ट्रपति समक्ष लोकसेवा आयोगको वार्षिक प्रतिवेदन पेश भएको छ। 5 असोज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयमा आज आयोजित कार्यक्रममा नेपालको संविधान बमोजिम अध्यक्ष रेग्मीले आयोजना वार्षिक प्रतिवेदन पेश गरिएको हो। मनसुन अझै सक्रिय भएकाले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न अनुरोध गरिएको छ। यात्रा गर्नु पूर्व आवश्यक सतर्कता अपनाउन यातायात व्यवसाय विभागले अनुरोध गरेको छ। आइतबार विभागले एक सूचना सार्वजनिक गर्दै केही समय मनसुन सक्रिय रहने मौसम पूर्वानुमान शाखाले आकलन गरेको र वर्षाका कारण सडक अवरुद्ध भइरहेकाले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न अनुरोध गरेको छ। विभागले भनेको छ, नेपालीहरूको महान चाडपर्व बडा दशैं छ र छठ जस्ता पर्वहरू गरेको र सोही अवसरमा अधिकांश यात्रुहरूले आआफ्नो थलो गन्तव्य स्थानसम्म जान इच्छुक रहेको अवस्थामा मौसम पूर्वानुमान महाशाखाबाट अझ केही समय मनसुन सक्रिय रहने आकलन गरिएको छ। वर्षाका कारण राजमार्गका कतिपय सडकहरू अवरुद्ध भएको पाइएको छ भने यात्रा गर्नु पूर्व आफ्नो गन्तव्य स्थलसम्म पुग्ने सडकको अवस्था बुझेर मात्र यात्रा गर्न आवश्यक सतर्कता अपनाउन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गरिएको छ। मुस्ताङको कागबेनीमा तीर्थयालुको आगमन घट्यो। दिवंगत तीर्थ उद्धारका लागि प्रसिद्ध मानिएको यहाँको धार्मिक स्थल कागबेनी धाममा यस वर्ष तीर्थालुको आगमन घटेको छ। दशैं पर्व अघि श्रद्धा हुने भएको सँगै भक्तजनहरूको आगमन बढ्ने गरेकोमा देशमा उत्पन्न विषय परिस्थितिका कारण धार्मिक तीर्थयालुको सङ्ख्या घटेको छ। दामोदर कुण्डबाट बग्ने काली नदी र मुक्तिनाथबाट बग्ने गण्डकी नदीको संस्थामक कागबेनी धाममा सबै कुराहरू मनाउँदै आइएको थियो र त्यहाँ सबै जाने गरेका थिए। काली गण्डकी नदीको दोभान कागबेनी तटस्थ स्थान गरी पूजा गरी धार्मिक पूजापाठ गरी विस्तृत रूपमा गर्ने गरिएको थियो। यसपालि भने भक्तजन घटेका छन्।